मेरो बुढो चाहिँ मुनुङ्गा झार्नुतर्फ लाग्नुभयो। साथीहरू, मैले चाहिँ सुकाइदिइसकेको छु धान। आमा भन्, आमा खै आमा भन्न छिटो। हेलो हेलो, नमस्ते, नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म हो तपाईँहरूको रिता पुलामी। आज भने म बिल्कुलै सन्चै छु र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको डेली ब्लग सुरु गरिसकेको छु साथीहरू। आज भने मेरो घरमा धान झार्दैछ होइन, धान झर्दैछ मेरो, यसरी थ्रेसर लागिरहेको छ, देख्न सक्नुहुनेछ। थ्रेसर लगाउँदैछु होइन, धान झार्दैछ र म चाहिँ खाना बनाउँदैछु किचनबाटै साथीहरू। आज हिजो राति राति भयो, धान समेट्दा ओर्दा राति राति भयो, राति राति थ्रेसर आएन होइन। हामीलाई पनि झ्याउ हुन्छ सम्हाल्नु ओर्नु, धान ओसार्नु होइन, बालबच्चा छ, धान ओसार्नु पऱ्यो होइन, त्यही भएर राति लगाएनौँ। त्यही भएर आज चाहिँ उठेर बिहानै बिहानै लगाइदिइसक्यौँ थ्रेसर होइन। म चाहिँ अब खाना बनाउँदैछु साथीहरू। अब खाना बनाएर त्यो धान त्यही नै सुकाउने कुरा त भएन, खेतमा चिसो छ होइन, अनि घर ओसार्नु पर्ने हुन्छ साथीहरू। साथीहरू, अहिले चाहिँ म साँझको खाना बनाउँदैछु। मेरो केटाकेटी, मेरो बुढा चाहिँ त्यहाँ मेरो नातिनीको आज ह्याप्पी बर्थडे हो, त्यही नै डेकोरेसन गर्न गइरहेको छ साथीहरू। त्यहाँ आज अहिले म चाहिँ ह्याप्पी बर्थडे देखाउने छु तपाईँहरूलाई होइन। सानो ठिक्कको केक मात्र काट्ने ह्याप्पी बर्थडे गर्दैछौँ हामी चाहिँ होइन। बच्चाको इच्छा होइन, उनीहरूको खुसी नै केकमा हुन्छ, त्यही भएर त्यस्तो ठुलो ह्याप्पी बर्थडे छ होइन, त्यही पनि सानो बच्चाहरूलाई बोलाएर अनि बच्चाको खुसीको लागि सेलिब्रेसन गर्दैछु म चाहिँ यहाँ।
केक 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 हो, के हो रे? तिमी के गर, भिडियो गरे?
मेरो छोरा चाहिँ आएर बुरुक बुरुक उफ्रिरहेको,
लाइभ गर्न पनि आउँदैन, यस्तो साइडमा यसो ठिक्क परेर राख न।
मान्छेलाई पनि देखाएको नि सबैलाई।
ल भयो, ल 1 2 3, happy
Happy birthday to you, happy birthday to you, happy birthday to you,
happy birthday, happy birthday to you. आएर फुकेर ल,
happy birthday to you, happy birthday Aira.
ए भयो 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 भयो, फुकेर ल।
हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ हिजोदेखिको भिडियो आज पनि निरन्तरतामा छु, किनकि हिजो मैले त्यति भिडियो गर्न पाइनँ होइन, त्यही भएर मैले भिडियो पनि गर्न पाइनँ र भिडियो एडिटिङ गरेर हाल्न पनि पाइनँ साथीहरू। म चाहिँ अहिले हाल सन्चै छु होइन, घरबाटै छु, खाना बनाउँदैछु भन्नु पर्ला होइन। अनि अहिले म चाहिँ तरकारी टिप्न जान लागेको मुनुङ्गा साथीहरू। अनि मेरो बुढो चाहिँ मुनुङ्गा झार्नको लागि लट्ठी खोज्दै हुनुहुन्छ होइन। म चाहिँ खाना बनाउँदैछु अनि सँगै जानुपर्ने हुन्छ। अनि कस्तो छ साथीहरू आज त त्यताको मौसम? हाम्रो यता चाहिँ घाम लागेको छ, बिहान चाहिँ हल्का चिसो चिसो थियो होइन, अनि जाडो भने छैन हो हाम्रो यता। अब हुन्छ बिस्तारै बढ्दैछ, चिसो चिसो हुँदैछ, हुन्छ होला। मेरो बुढो चाहिँ मुनुङ्गा झार्नुतर्फ लाग्नुभयो, म चाहिँ अब हिँडेँ मुनुङ्गा बटुल्नलाई साथीहरू। साथीहरू, म चाहिँ खाना खान लागेँ। यो मेरो मुनुङ्गा, अघि भनेको मुनुङ्गाको तरकारी भयो, साग भयो, यो आँपको अचार भयो, यो भात भइहाल्यो, दाल चाहिँ मैले यहीँ हालेँ है। अनि म चाहिँ रेडी भइसकेको छु साथीहरू खाना खानलाई, खाएँ है त। यहाँ छु, यो धानहरू उसिनिरहेको थिएँ होइन, बाबुलाई सन्चो छैन, अनि बाबु मोबाइल हेर्दै बसिरहेको थिएँ, त्यही भएर मैले बिहानदेखिको चाहिँ भिडियो गर्न पाइनँ साथीहरू। अनि अहिले चाहिँ म निरन्तर भिडियोमा छु होइन। अहिले चाहिँ म धान सुकाएको छु क्या, धान उसिनेको, अनि यसरी सुकाउँदैछु साथीहरू। अनि अब यो धान सुकाइदिनु पर्यो, यसै गरी सुकाउनु पर्छ भन्छन् है।
अनि हाम्रो धान भिजेको थियो नि त साथीहरू, किन उसिनेको भन्नु होला फेरि होइन। यो हाम्रो धान भिजेको थियो नि त, अनि कस्तो हुन्छ चामल, त्यही भएर अवलोकन गर्नको लागि आज उसिनेको सुकाइदिन्छु। उसिनेको एक बोरा कुटाउँछु अनि फेरि नउसिनेको अर्बा एक बोरा कुटाउँछु। अनि दुईटामा कुन राम्रो हुन्छ चामल त्यही अनुसारले गर्छु साथीहरू। भएन भने सबै धान बेचिदिनु परेछ साथीहरू। अनि सेलर मिलमा त राम्रो हुन्छ भन्छ नि, अब सबै धान बेचिदिनु पर्ला अनि अर्को धान किन्नु पर्ला नभिजेको धान। मेरो धान भिजेर यसपालि खत्तम भयो साथीहरू। र मैले धान चाहिँ सुकाइसकेँ, चलाइसकेँ होइन। सुकाइसकेँ भन्नाले पनि उल्टाएर चलाइदिएको के। अब फेरि मैले त्यो धानलाई सुकाइसकेँ, एकछिनमा आएर फेरि चलाउनु पर्ने हुन्छ। अहिले चाहिँ म मुनि जान्छु। धान उसिनेको खाना खाएको भाँडाहरू यति थुप्रेको छ साथीहरू। धान उसिन्दा कति भाँडाहरू फोहोर हुन्छ होइन, कालो न कालो हुन्छ है। अब त्योहरू भाँडाहरू माझ्नुपर्ने हुन्छ साथीहरू। त्यही भएर म लागेँ तलतिर। बाबु सुतेको बेलामा फटाफट काम चाहिँ सघाउनु पर्ने हुन्छ साथीहरू। मैले साथीहरू मैले चाहिँ सोचिरहेको थिएँ म मुनि गएर भाँडासाँडा माझ्छु नुहाउँछु भन्ने होइन, तर के गर्नु मेरो यो सानो फुच्चे मुनि जाने मुनि जाने मानेन साथीहरू। त्यही भएर माथि नै छतमै छु, धान सुकाइरहेको छु होइन। अब यतै बस्नुपर्छ एकछिन, यो खेलेर खेल्ने भन्दा चाहिँ माथि नै अब बस्नु पऱ्यो, बच्चा खेल्ने भनेपछि त होइन। त्यही भएर बसिरहेको छु, यतै बस्नु परेछ म चाहिँ। अनि उहाँ देख्न सक्नुहुनेछ, उहाँ मेरो करेसा बारीमा चाहिँ आज मेरो सरसफाइ हुँदैछ होइन। त्यहाँ लसुन रोप्ने रे होइन, अनि खन्दै हुनुहुन्छ मेरो बुढा र मेरो भान्जा होइन। त्यो मैले रोपेको सिमल तरू चिरिप्प पारेर भात दिनुभयो मेरो बुढाले, के गर्नु। लसुनलाई तप्का हुन्छ अरे बाबु, भुङ गर्छ न सानो, त्यहाँ भुङ गर्छ। अनि आया म चाहिँ बसेँ साथीहरू। यहाँ घाम, यहाँ चाहिँ अलिकति शीतल छ, यो यसले यो सिडीको घरले गर्दाखेरि यहाँ चाहिँ शीतल छ होइन। म चाहिँ यहाँ बसेँ। अब यो खेल्ने रे एकछिन। अब यसलाई फेरि सन्चो पनि छैन क्या साथीहरू, खेल्दैछ ऊ आफ्नै पारामा। अनि मैले यहाँ दुई छुट्टा छुट्टा धान भयो क्या साथीहरू। अहिले भर्खर मैले यो के भन्छ नउसिनेको धान, अर्बा धान पनि ल्याएर सुकाइदिएको छु यो चाहिँ होइन। त्यो चाहिँ उसिनेको धान रातो देखेको छ भने यो सेतो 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 होइन, पहेँलो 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 देखेको छ। यो चाहिँ अर्बा धान हो, नउसिनेको धान हो। अनि मैले चाहिँ यो सुकाइदिएको छु। यो पनि अलिकति चेक गर्नु पऱ्यो भनेर होइन। अनि मैले चाहिँ यो अब जाडो लाग्यो नि त, एउटा टोपी बुनिदिउँ भनेर मैले यो उनको डल्ला ल्याएको छु होइन। तर फुर्सदै हुँदैन साथीहरू, फुर्सदै हुँदैन। अनि कतिखेर उनी कतिखेर उनी होइन। त्यही पनि भ्याएको भ्याएको समयमा थोरै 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 उनीहरू भए पनि म सघाउने छु। तर मेरो फर्स्ट ट्राई हो साथीहरू। फर्स्ट भन्नाले पहिला पहिला पनि बनाउँथेँ क्या साथीहरू, किचिक किचिक हुने क्या, नराम्रो हुने। अब योचोटि चाहिँ बनाउँछु, राम्रो हुन्छ कि हुँदैन है। अब सुरु सुरुको काम त बिग्रिहाल्छ नि, बिग्रिहाल्यो भनेर छोडिहाल्नु पनि भएन साथीहरू होइन। अनि म चाहिँ एकचोटि फेरि ट्राई गर्दैछु अर्को तरिकाले टोपी बुन्नलाई साथीहरू। अनि म चाहिँ यहीले नै सघाउँछु भन्ने छैन क्या, म भ्याउँदिनँ क्या, म एक्लै छु, तपाईँहरूलाई थाहा छ होइन। म कति काम गर्नुपर्ने हुन्छ। अब बिहानभरि हेर्नु, बिहान बितिसक्यो, खाजाभन्दा चियाभन्दा खाजाभन्दा खानाभन्दा भाँडा माझ्नुभन्दा छोराछोरीलाई खुवाउनुभन्दा कसैलाई स्कुल पठाउनुभन्दा खाजा बनाइदिनुभन्दा आमा त्यो गर्दा गर्दा 10 बज्छ 11 बज्छ साथीहरू। अब धान सुकाउनु, आज झन् धान सुकाउनु पर्ने छ, त्यहाँ अलिकति धान पनि काट्नुपर्ने छ। अनि म भ्याउँदिनँ क्या साथीहरू, बुझ्नु भएन, भ्याउँदिनँ क्या। अनि त्यही भएर एकै दिनमा सघाउँछु भन्ने छैन, म जतिखेर जतिखेर भ्याउँछु त्यतिखेर बुन्छु। फेरि बुन्ने मात्र काम हुँदैन मेरो, कहिलेकाहीँ कपडा सिलाउनु पनि हुन्छ होइन। अनि कहिलेकाहीँ भन्नाले मैले ब्लाउज काटेर राखेको छु साथीहरू, ब्लाउज सिलाउनु पर्ने छ, तर के गर्नु समय छैन। त्यही भएर एकछिन चाहिँ यो बाबु खेलुन्जेल चाहिँ म एकछिन यो बुन्छु साथीहरू। यो देख्नु भएको छ खेल्दैछ, अनि खेलुन्जेल चाहिँ म एकछिन यस गर्छु। अनि यो डन सुतिसकेपछि मात्र होला मैले काम गर्न पाउने, नत्र यो छुकछुक गरेर हेर्नु न साथीहरू कस्तो गर्छ। ऊ हेर्नु ढुङ्गा टिप्दै लाँदै अब यो कहाँबाट ऊ माथिबाट हानी पठाएको छ उहाँ, हेर्नु हो।
ओ केलाई हानेको?
मान्छेलाई।
मान्छेलाई? मान्छेलाई हान्यो भने त, मान्छेलाई लाग्यो भने त पुलिसले लान्छ नि सानो। पुलिसले पक्रिन्छ मान्छेलाई लाग्यो भने त। पुलिसले।
पुलिस?
त
कुन पुलिस?
आउँछ नि पुलिस। यसलाई सन्चो छैन साथीहरू, हेर्नु न, ज्वरो उछिरेर मुखभरि घाउ निस्केछ। के चाहियो ले?
नदेखाउनु।
नदेखाउनु? किन नदेखाउनु?
नदेखाउनु।
यो डट्टी बोय हो? डट्टी बोय हो कि नट्टी बोय हो?
मस्त रहेको।
के रहेछ सानो?
या। हेलो त।
के रहेछ भन न त। क्लाउड्स हेरेछ। What is this?
Clouds.
What is this?
Clouds.
Clouds हो। Where is sky?
Sky? Good sky.
कुन कुन हो स्काई भन त?
Yeah.
त्यो स्काई हो? ओ my God. मेरो सानो ब्याड बोय हो कि गुड बोय हो?
Bad boy.
Bad boy हो?
Bad boy के हो?
ब्याड बोय भनेको नराम्रो।
Yeah, bye.
Good boy हो भन न त। नोज नाकमा पनि पुरै घाउ भएको छ साथीहरू। यसलाई सन्चो छैन क्या साथीहरू, त्यही भएर यसले जे भन्छ त्यो मान्नु नै पर्यो। त्यही भएर म एकछिन यहीँ बसिरहेको छु होइन। अनि योलाई सुताउँछु अनि मात्र फेरि म नुहाउनु गयो भने, पानी खेल्नु कपडा धुनु गयो भने यो पनि सँगसँगै जान्छ क्या पानी खेल्नलाई। अनि सन्चो छैन, पानी खेल्यो भने झन् फेरि बिरामी हुन्छ, रुगा लागेर रातभरि नाक बन्द भएको छ यसको। अनि त्यही भएर अनि यो सुताएर मात्र म काम गर्छु साथीहरू। साथीहरू म चाहिँ नुहाएर आइसकेको छु होइन। अनि यहाँ चाहिँ मैले एउटा कुरा देखाउनु लागेको थिएँ तपाईँहरूलाई। भालेहरू जुधेको बेलामा बिरालो चाहिँ बसेर हेरिरहेको छ क्या। यहाँ क्या अघि नै देखाउनु लागेको थियो, हुँदै भएन। त्यो भालेहरू चाहिँ जुध्याएको थियो अनि त्यो तिनीहरूको रगत चुहायो क्या। अनि मुनि गएर त्यो बिरालो, यो बिरालो चाहिँ गएर हेरिरहेको थियो। साथीहरू हामीले चाहिँ धान ओसारिसक्यौँ। यहाँ देख्नुहुन्छ बोरा बोरामा होइन। यो चाहिँ मिलमा पठाउनु पर्ने हुन्छ। म चाहिँ यो काली डल्लुलाई, डल्लु नातिनीलाई यहाँ हेर्दैछु। यसको मम्मी चाहिँ बाख्रा लिन गएको छ साथीहरू। अनि म चाहिँ नुहाएर सिन्दुर पनि लगाएन होइन, मेरो कपाल पनि यस्तो यस्तो भइसकेको छ। मैले अस्ति नै काटेको कपाल यत्रो बढाएको छ साथीहरू, बढिसकेको छ मेरो कपाल। अब भने साँझ परिसकेको छ साथीहरू। मेरो बुढा चाहिँ जानुहुन्छ मिलमा, अनि म चाहिँ खानासाना बनाउनु पर्ने हुन्छ साथीहरू। अब घर पनि बढार्नु पर्ने छ साथीहरू, घर पनि बढार्नु छ। अब यस्ता कामहरू झिना मसिना कामहरू के देखाउनु है तपाईँहरूलाई। मैले अहिले नुहाउँदाखेरि यत्रो मान कपडाहरू पनि धोएको है मैले होइन। अब त्यस्ता त्यस्ता कामहरू के देखाइबस्नु भनेर मैले चाहिँ त्योहरू भिडियो गरिनँ साथीहरू। तर त्यो झिना मिसिना काम गर्दा गर्दै दिन बित्ने रहेछ भनेको। झिना मसिना काम गर्दा गर्दै दिन बित्छ अनि मान्छेहरूले कामै देख्दैन क्या साथीहरू। के गर्नु भन आमा, भन आमा, खै आमा भन्न छिटो। यो त नबोलाउँदो पो रहेछ त।
आइज।
यता आइज यता। अब साप आयो साप, छिटो आइज छिटो छिटो, साप आयो आइज छिटो।
यहाँ आइज न, तर त्योहरू मलाई पुग्छ।
अब आइर भन्न, आइर भन्, आइर आइर। आइर भन्, दिदी भन्, ए दिदी भन्। बोलाएको आऊ भन,
आउनु भन्।